जसरी गिलासमा पानी भरिएको हुन्छ त्यसै गरी नै तपाईँ हाम्रो जीवनमा चाहिँ पवित्र आत्मा भरिएको परमेश्वरले देख्न चाहनुहुन्छ भनेर चाहिँ हामीले यो वचन हामी अगाडि हेरिसकेका छौँ है। त्यसै कारणले अब हामी त्यही विषयसँग सम्बन्धित रहेर नै हामीले फेरि आज त्यो वचनलाई बाँकी रहेका वचनहरूलाई हामी हेर्नेछौँ। जसरी हाम्रो जीवनमा परमेश्वरको योजना कति महान छ सम्झँदा पनि अचम्म लाग्छ। हाम्रो जीवनलाई उहाँले पवित्र आत्माद्वारा भरिदिन चाहनुहुन्छ। त्यही पवित्र आत्मा येशूको आत्मा हुनुहुन्छ। प्यासले छटपटिएको बेला चिसो पानी पिउँदा शरीरमा जसरी ताजापन आउँछ त्यसरी नै पवित्र आत्माले भरिँदा हाम्रो आत्मामा ताजापन आउँछ। आमेन। यहाँ चाहिँ परमेश्वरको वचनले के भन्दछ भने तपाईँ हाम्रो जीवनमा जसरी चाहिँ हामीलाई एकदमै प्यास लागेको बेलामा चिसो पानी खाएर हामीले चाहिँ एकदमै आफ्नो शरीरमा चाहिँ त्यो प्यास मेटिन्छ, ताजापन आउँछ, त्यसरी नै तपाईँ हाम्रो जीवनमा पनि पवित्र आत्माले काम गर्नुभयो भने अनि पवित्र आत्माले तपाईँ हाम्रो जीवन चाहिँ भरिपूर्ण भयो भने हाम्रो आत्मामा पनि ताजापन आउँछ भनेर हामीलाई वचनले भनिएको छ है। त्यसकारण अब चाहिँ योभन्दा अगाडि सिकेका कुराहरूलाई यहाँ केही प्रश्नहरू दिएको छ है। प्रश्नहरू चाहिँ छ अनि हामीले उत्तर चाहिँ भन्नुपर्ने हुन्छ। प्रभु येशूको ठाउँ लिनलाई यस संसारमा को आउनुभयो भनेर भनेको छ। यसको हामीलाई चाहिँ प्रश्नको उत्तर पवित्र आत्मा आउनुभएको हो। र त्यसै गरी परमेश्वरको कतिजना सन्तानको जीवनमा पवित्र आत्मा आउनुहुन्छ भनेर भनिएको छ। यसको सही उत्तर चाहिँ सबै। पवित्र आत्मा कति अवधिको लागि दिएको छ भनेर भनेको छ। सधैँको लागि है। हाम्रो पवित्र आत्मा चाहिँ सधैँभरिको लागि दिएको छ, कुनै पनि अवधि दिएको छैन। अनि यो हाम्रो चाहिँ भर्खरै पढेको पदमा परमेश्वरले के को आज्ञा हामीलाई पाउँछौ भनेर भनेको छ। पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ भन्ने कुरा आज्ञाहरू चाहिँ हामी यो पढिरहेको पाठमा हामी पाउने गर्दछौँ। हरेक दिन पवित्र आत्माले हामीलाई भरिनु पर्छ भन्ने निश्चय नै हामीलाई परिवर्तन गर्दै येशू जस्तै बनाउँदै पनि लानुहुन्छ। पवित्र आत्माले भरिएको क्रिस्चियनमा तल दिएका मध्ये कुन कुन कुरा परिवर्तन देख्न सकिन्छ भनेर भनेको छ है। अब तपाईँ हामी चाहिँ पवित्र आत्माले भरिपूर्ण भइसकेपछि, पवित्र आत्माले भरिएपछि अब हाम्रो जीवनमा कस्ता कस्ता परिवर्तनहरू देखिन्छ त भनेर भनिएको छ है। कमा भनेको छ परमेश्वरलाई अझै प्रशंसा गर्ने, अनि खमा परमेश्वरले गर्नुभएका कुराहरूप्रति गुनासो गर्ने, गमा अरूलाई अझ बढी प्रेम गर्ने, घमा येशूमा अझ सामर्थ्य हुन अरूलाई उत्साह दिने, ङमा आफू क्रिस्चियन भएको कुरा अरूलाई बताउन डराउने, चमा भनेको छ समस्यामा पनि आनन्दित हुने भनेर भनेको छ। त्यसै गरी छमा केही कुरा बिग्रिँदा मन खल्लो बनाउने, जमा परीक्षामा विजयी हुने आत्मिक सामर्थ्य भएको, झमा प्रार्थना र बाइबल अध्ययनमा आनन्दित हुने भनेर भनेको छ। यो अलि लामो रहेको छ, त्यसै कारणले यसको उत्तर चाहिँ कमा परमेश्वरलाई अझै प्रशंसा गर्ने, यो पनि हाम्रो क्रिस्चियन जीवनमा पवित्र आत्मा भरिएपछि देखिने यो चाहिँ हाम्रो देखिन सकिने चाहिँ एउटा गुण हो। अनि गमा अरूलाई अझै बढी गरी प्रेम गर्ने, हामी चाहिँ क्रिस्चियन जीवनमा देखिने यो पनि पवित्र आत्माले दिएको ज्ञान हो। त्यसै गरी घमा चाहिँ येशूमा अझ सामर्थ्य हुन अरूलाई उत्साह दिने, यो पनि ठिक छ। चमा समस्यामा पनि आनन्दित हुने भनेको छ, यो पनि ठिक छ। जमा परीक्षामा विजयी हुने आत्मिक सामर्थ्य भएको भनेको छ, यो पनि ठिक छ। अनि झमा चाहिँ प्रार्थना र बाइबल अध्ययनमा आनन्दित हुने भनेर भनेको छ, त्यसकारण यो पनि ठिक रहेको छ है। हामी चाहिँ क्रिस्चियन जीवनमा पवित्र आत्माले भरिपूर्ण भइसकेपछि यी कुराहरू चाहिँ हाम्रो जीवनमा देखिने गर्दछ। अब यहाँ चाहिँ क, ख र ग, घ, ङ, च व्यक्तिका 4, 5, 6वटा व्यक्तिहरू रहेका छन्। अब त्यो व्यक्तिहरूमा चाहिँ अब हामी त्यही विषयसँगै हामीले केही भनाइहरू यहाँ हेर्नेछौँ। पहिलो क नम्बरले भनेको छ म क्या हिरो देखिन्छु वाह भनेर चाहिँ भनेको छ, वाह भनेर भनेको छ।
खमा चाहिँ परमेश्वर पिता धन्यवाद, आज तपाईँको वचन मसँग स्पष्ट रूपमा बोलेको छ भनेर भनेको छ। अनि गमा चाहिँ प्रार्थना सभा भनेर भनेको छ। अनि प्रभु म बिरामी छु भन्ने तपाईँलाई थाहा छ, मेरो जीवनमा निरन्तर तपाईँले गर्नुभएको वास्ताको लागि धन्यवाद भनेर भनेको छ। अनि ङमा मेरो निम्ति येशू नै सबै कुरा हुनुहुन्छ। अनि चमा भनेको छ म येशूलाई त पछ्याउन चाहन्छु तर के गर्नु, रक्सी छोड्न सक्दिनँ भनेर भनेको छ है। अब कुन कुन कुरा चाहिँ कुन भनाइहरू ठिक होला त भनेर भनेको छ है। माथिल्लो भनाइहरूमध्ये कुन ठिक होला भनेर भनेको छ। अनि हाम्रो चाहिँ ठिक चाहिँ ख, घ र ङ रहेको छ है। खले चाहिँ के भनेको छ त भन्ने परमेश्वर पिता धन्यवाद, आज तपाईँको वचन मसँग स्पष्ट रूपमा बोलेको छ भनेको छ। अनि घमा के भन्यो त भने, घले के भन्यो त भने प्रभु म बिरामी छु भन्ने तपाईँलाई थाहा छ, मेरो जीवन निरन्तर तपाईँले गर्नुभएको वास्ताको लागि धन्यवाद भनेर भनेको छ। परमेश्वरलाई धन्यवाद दिएको छ। र ङले मेरो निम्ति येशू नै सबै कुरा हुनुहुन्छ भनेर भनेको छ। त्यसकारण ठिक चाहिँ ख, घ र ङ रहेको छ है भनाइहरू, यो चाहिँ सही रहेको छ। अब फेरि परमेश्वरको वचनले हामीलाई चाहिँ यूहन्ना 7:38 पद हेर्नुहोला। यूहन्ना 7:38 पदले चाहिँ के भन्छ त, पवित्र आत्माले भरिएको मानिसको विषयमा बताउँदै येशूले भन्नुभएको छ कि त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। आमेन।
आमेन।
त्यसको अन्तस्करणबाट है, जसको चाहिँ पवित्र आत्माले भरिपूर्ण भएको चाहिँ जो चाहिँ व्यक्ति छ, अनि त्यो व्यक्तिबाट चाहिँ अन्तस्करणबाट उसका विभिन्न किसिमका चाहिँ अन्तस्करण हाम्रो चाहिँ शरीरमा भएका विभिन्न अङ्ग प्रत्यङ्गहरूबाट जिउँदो पानीको खोलाहरू चाहिँ बगिरहनेछन् भनेर यूहन्ना 7:38 भनेको छ। त्यसकारण हाम्रो जीवनलाई एउटा चाहिँ जिउँदो पानीको रूपमा चाहिँ खोलाहरू बगिरहने खालको चाहिँ जसरी कहिले पनि नसुक्ने खालको चाहिँ पानीको मुहान अथवा पानी त्यो नसुक्ने खालको चाहिँ खोला जस्तो परमेश्वरले तपाईँ हाम्रो जीवनलाई पवित्र आत्मा दिनुभएको छ। त्यसै कारणले हामी त्यो पवित्र आत्मा जहिले पनि हामी चाहिँ आफ्नो शरीरमा भरिएको गिलास जस्तो गरेर चाहिँ हामीले त्यो गिलासमा भरिएको जस्तो गरेर हामीले चाहिँ त्यो पवित्र आत्मालाई चाहिँ हामीले राख्नुपर्छ। त्यस कारणले अब हामी चाहिँ विशेष त हामी अन्तस्करणबाट जिउँदो पानीको खोलाको रूपमा हामी बगिरहने हुनको लागि चाहिँ हामी यूहन्ना 7:38 पद अनुसार हामी स्पष्ट भएका छौँ। एउटा क्रिस्चियन पवित्र आत्माले भरियो भने के नतिजा देख्नुपर्छ त? अब हेर्नुहोस् है, यदि एउटा क्रिस्चियन पवित्र आत्माले भरियो भने त्यो अब कस्तो प्रकारको नतिजा देखिएला त? अब हामी यसको विषयमा प्रश्नको उत्तर हेर्दैछौँ। पवित्र आत्मा त्यसको जीवनमा भरिएर अरूको निम्ति पनि पोखिनुपर्छ। आमेन। पवित्र आत्मा त्यसको निम्ति जीवनमा भरिएर अरूको निम्ति पनि के गर्नुपर्छ? पोखिनु पर्छ है। हामीले जसरी गिलासमा भरिएर पानी चाहिँ पोखिएर जमिनमा गएको हामी चित्र हेरेका थियौँ, त्यही चित्र अनुसार चाहिँ पवित्र आत्मा भरिएर आफूमा भरिएर पनि अरूको निम्ति चाहिँ हामी पोखिनुपर्छ भन्ने कुरा हामीले यसको उत्तर पाएका छौँ। त्यसै गरी तपाईँका वरिपरि थुप्रै यस्ता मानिसहरू छन् अनि जसलाई जीवनमा ताजापन चाहिएको छ। त्यस्ता मानिसहरूमध्ये कतिजना तपाईँका नातेदार र साथीहरू, छिमेकीसँगै काम गर्ने मानिसहरू तपाईँको विद्यार्थी हुन सक्छन्। त्यसो भए त्यो जीवन दिने पानी उनीहरूसम्म कसरी पुगेर तिनीहरूलाई ताजापन दिन सकिन्छ त भनेर भनेको छ। यसले विशेष गरी हामी पवित्र आत्माद्वारा नै हामीले ताजापन देखाउन सक्छौँ है। पवित्र आत्माद्वारा भरिएको क्रिस्चियनहरूको जीवनबाट बगेर जानुपर्छ, जो चाहिँ पानीका मुहानहरू चाहिँ पवित्र आत्मामा भरिपूर्ण भएको क्रिस्चियनहरूबाट मात्र बग्न सक्छ भन्ने कुरा हामीले योबाट थाहा पाएका छौँ। त्यसै गरी हामी चाहिँ फेरि अर्को भनाइ हेर्दैछौँ। एउटा चाहिँ यहाँ चित्र देखाइएको छ। चित्रमा गिलास भरिएर पुगेपछि मात्र तलका गिलासहरूमा पानी पुगेको छ, माथिको गिलास भरिएर के भयो त भनेर भनेको छ है। अब जब चाहिँ एउटा गिलास अर्थात् एउटा जीवनमा चाहिँ पवित्र आत्मा भरियो भने के हुन्छ त भने त्योबाट पोखिन्छ र पोखिसकेपछि अर्को गिलासलाई हामीले चाहिँ भर्न सकिन्छ। त्यस्तै अब हामी विशेष यसको उत्तरलाई हेऱ्यौँ भने अरू दुईवटा गिलासहरू भरिँदैछन् है। दुईवटा गिलास, एउटा गिलासबाट पानी भरिएको छ र त्यो गिलासबाट चाहिँ त्यसको नजिकै चाहिँ दुईवटा गिलास राखिएको छ र त्यो दुईवटा गिलासहरू चाहिँ बिस्तारै भरिँदैछ। भन्नुको अर्थ के हो त भने यसले चाहिँ आफूमा भरिएर पनि अरू दुईवटा व्यक्तिहरूलाई के गर्दैछ त पवित्र आत्माले भरिपूर्ण बनाउँदैछ भन्ने कुरा यो चित्रले देखाएको छ है। फेरि एकपटक हेरौँ, तलका दुईवटा गिलासमा पनि गिलासमा पानी कहाँबाट पोखेर आयो त भनेर भनेको छ है। कहाँबाट आयो त भने भरिएको गिलासबाट पोखिएर आएको छ। यदि माथिल्लो गिलासमा आधा मात्र पानी भएको भए तल्लो दुईवटा गिलासहरूमा पानी भरिन्थ्यो कि भरिँदैन थियो भनेर भनिएको छ। यदि उनै आधा भएको भए त्यो गिलासको पानी चाहिँ भरिँदैन थियो है, किनकि उनै आफै छ भने अरूलाई कसरी भर्न सक्छ। त्यस कारणले पवित्र आत्मा भरिपूर्ण भएपछि मात्र अरूले पवित्र आत्मा फेरि अझै भरिँदै जान्छ। भन्नुको अर्थ हामीले चाहिँ पवित्र आत्मा आफूलाई पाइसकेपछि, हामीले चाहिँ आफूमा पवित्र आत्मा भरिपूर्ण भइसकेपछि हामीले अरूलाई पनि पवित्र आत्मा दिन सक्छौँ भनेर हामी यो गिलासबाट बुझ्न सकिन्छ। कस्तो क्रिस्चियनको जीवनबाट पवित्र आत्मा बगेर निस्कनुपर्छ र अरूलाई पनि ताजापन दिन्छ भनेर भनेको छ। यसको हामी चाहिँ उत्तर हेर्दैछौँ। तिनीहरूबाट जो पवित्र आत्माद्वारा भरिएको छन् है, जो पवित्र आत्माद्वारा भरिएको छन् त्यो व्यक्तिहरूबाट पवित्र आत्मा भरिँदै र आफू भरिएर पनि अरूलाई भर्दै जाने गर्दछ। प्रभु येशूले भरपूर जीवन दिने प्रतिज्ञा गर्नुभएको छ। के तपाईँ पनि यस्तो भरपूर जीवन लिन चाहनुहुन्छ? येशूले भन्नुभयो है। अब हामी भरिपूर्ण जीवन ल्याउने कि नल्याउने त भन्ने हामी यूहन्ना 7:37 पद अनुसार हेर्दैछौँ। यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। आमेन।
आमेन।
यदि कोही तिर्खायो भने त्यो कहाँ आउने त भने येशू कहाँ आओस् र त्यसले पियोस्, अनि त्यसले के गर्नेछ त? त्यो तिर्खालाई मेटाउनेछ। भन्नुको अर्थ यदि तपाईँ हामीले चाहिँ पवित्र आत्मा चाहिएको छ भने, यदि तपाईँ हामीलाई पवित्र आत्माको आवश्यकता छ भने हामी चाहिँ येशूमा आउन आवश्यकता छ। उहाँमा आयो भने मात्र हामीले उहाँले दिनुभएको पवित्र आत्मा हामी पाउन सक्छौँ। तर हामी उहाँमा आउन सकेन भने हामीले चाहिँ त्यो पवित्र आत्मा हामीमा आउन सक्दैन है। त्यो पवित्र आत्मा चाहिँ अरू नै ठाउँमा जान सक्छ, अरू गिलासमा जान सक्छ। त्यसकारण हामीले चाहिँ जसरी येशू पवित्र हुनुहुन्थ्यो है, हामी एउटा गिलास देखेका छौँ र दुईवटा गिलासमा चाहिँ पानी अरू ठाउँमा गइरहेको छ र त्यो चाहिँ भरिएको गिलास चाहिँ येशू हुनुहुन्थ्यो र उहाँले चाहिँ फेरि अर्को गिलासलाई पनि के गर्दै हुनुहुन्छ, भर्दै हुनुहुन्छ। त्यो किन त भने येशूको चरणमा गइसकेपछि, येशूको नजिकतामा भइसकेपछि, जसरी गिलासलाई नजिक नजिक राखिएको छ, यदि टाढा टाढा राखिएको भए त्यो गिलासमा चाहिँ पानी नपर्न सक्थ्यो। तर येशू पवित्र भइसकेपछि चाहिँ अरूलाई पनि भर्नको निम्ति हामी येशूको नजिकतामा जानुपर्छ भनेर दुईवटा गिलासले हामीलाई उदाहरण दिँदैछ। त्यसै कारण हामी येशूमा पवित्र हुनको लागि हामी उहाँमा रहन आवश्यकता छ, उहाँमा जानको लागि आवश्यकता छ, अनि उहाँसँगै बसेर पिउनको लागि पनि आवश्यकता छ। किनकि यूहन्ना 3:17 स्पष्ट भनेको छ कि यदि तिर्खायो भने म कहाँ आउनुपर्छ अनि पिउनुपर्छ, अनि मात्रै त्यसले चाहिँ तिर्खा मेटाउनेछ भनेर भनिएको छ है। यूहन्ना 7:37 पदलाई टिपेर राख्नुहोला। त्यसै गरी यहाँ पिउनुको अर्थ पाउनु वा भरिनु भन्ने बुझ्नुपर्छ है। पिउनुको अर्थ के बुझ्ने त भने पिउने भनेको चाहिँ हामीले पाउने अथवा भरिने है, पवित्र आत्मा पाउने अथवा पवित्र आत्माद्वारा भरिपूर्ण हुने भनेर हामीले चाहिँ यो पिउनेको अर्थ त्यो भनिएको छ है।
एउटा हुन्छ।
पियोस् भनेर भनेको छ लास्टमा, अनि त्यसलाई स्पष्टसँग पाउनु अथवा भरिनु भन्ने बुझिन्छ। हामीले यहाँ बुझ्नु पर्छ कि हामीले येशूबाट पिउने पानी पवित्र आत्मा हुनुहुन्छ। आमेन। येशूबाट पिउने आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ है। हामीले चाहिँ उहाँबाट पाउने आत्मा भनेको पवित्र आत्मा हो, पिउने पानी भनेको पवित्र आत्मा हो। त्यसकारणले हामी येशूमा आउनको लागि हामी पवित्र आत्मामा हामी चाहिँ भरिपूर्ण भएर हामी उहाँमा जीवन जिएको हुनुपर्छ भन्ने कुरा हामी यो वचनबाट थाहा पाउन सकिन्छ। त्यसै गरी जब तपाईँ क्रिस्चियन हुनुभयो, पश्चाताप र विश्वासद्वारा सजिलै येशूलाई प्रभुको रूपमा ग्रहण गर्नुभयो। त्यसै गरी सजिलै पवित्र आत्माले भरिन सकिन्छ। तर तपाईँको आफ्नै प्रयासद्वारा पापमय जीवनमा पवित्र आत्मा आउन सक्नुहुन्न। आमेन। यहाँ चाहिँ स्पष्ट के लेखियो त भने जब तपाईँ हामीले चाहिँ पश्चाताप गर्यो अनि विश्वास गर्यो भने येशूलाई सजिलैसँग ग्रहण गर्यो भने हामीले पवित्र आत्मा पाउन सकिन्छ। तर तपाईँ हाम्रो आफ्नै प्रयासमा चाहिँ हामी पवित्र आत्मा पाउन सकिँदैन। हामीले चाहिँ आफैले म चाहिँ पवित्र आत्मा पाउँछु भनेर चाहिँ हामी जबरजस्ती हामी पवित्र आत्मा पाउन सक्दैनौँ। हामीले पवित्र आत्मा पाउनको लागि हामीले विश्वास क्षमाको साथसाथै हामी परमेश्वरलाई येशूलाई चाहिँ ग्रहण गरेको हुनुपर्छ भन्ने कुरा हाम्रो जीवनमा चाहिँ परिवर्तन भएको हुनुपर्छ भन्ने कुरा चाहिँ यो वचनले हामीलाई बताएको छ। त्यसै कारण पवित्र आत्माले भरिन चाहनुहुन्छ भने अनिवार्य रूपमा सबै पाप पश्चाताप गर्नुपर्छ। आमेन। पवित्र आत्माबाट तपाईँले पवित्र आत्माबाट भरिएको चाहनुहुन्छ भने तपाईँ हामीले चाहिँ अनिवार्य रूपमा चाहिँ पापको पश्चाताप गरेको हुनुपर्छ, अनि मात्रै तपाईँ हामीले चाहिँ त्यो पवित्र आत्मा पाउन सकिन्छ। एकपटक सबै प्रकारका पापबाट फर्किएपछि उहाँको प्रतिज्ञा विश्वास गरेर पवित्र आत्मा मलाई भर्नुहोस् भन्ने काम पनि मात्र बाँकी रहन्छ है। अब हेर्नुहोस् त, एकपटक सबै प्रकारको चाहिँ पापहरूबाट फर्किनु भयो अनि उहाँको प्रतिज्ञामा विश्वास गर्नुभयो, तर त्यो भनेको के हो त, एउटा पवित्र आत्मा मलाई भर्नुहोस् भन्ने काम मात्र बाँकी रहन्छ भनेर भनेको छ। अब तपाईँ कसरी पवित्र आत्माले भरिन सक्नुहुन्छ भनेर भनेको छ। अब तपाईँ हामी चाहिँ पवित्र आत्माले कसरी भरिने त भने सबै पापको क्षमा मागी उहाँको वरदानलाई है, हामीले चाहिँ सबैभन्दा पहिले के गर्ने त भने सबै पापलाई क्षमा माग्ने है, त्यसपछि चाहिँ उहाँले दिनुभएको वरदान हामी पाउन सकिन्छ भनेर भनेको छ। त्यसै गरी यसकारण दुईवटा कुरा गरेर स्थायी रूपमा पवित्र आत्माद्वारा भरिन सक्छौँ। तिनीहरू के के हुन् त? अब हामी स्थायी रूपमा है, स्थायी रूपमा हामीले चाहिँ पवित्र आत्मा पाउनुको लागि दुईवटा कामहरू गर्नुपर्ने हुन्छ। अब ती दुईवटा कामहरू के के होलान् त है, ती दुईवटा कामहरू चाहिँ के के होलान्? अब हामी ती दुईवटा कामहरू हेर्दैछौँ। सबैभन्दा पहिले हामी जानेका सबै पापको पश्चाताप गरेर है, सबैभन्दा पहिले हामीले के गर्ने रे, आफूले जानेका पापहरू, जानेका सबै पापको चाहिँ हामीले के गर्न सक्छौँ, क्षमा गर्न सक्छौँ है। माइकलाई अफ गर्नु होला है डिस्टर्ब आउनेमा। अनि जानेका सबै पापको पश्चाताप गरेर, अनि दोस्रो कुरा चाहिँ विश्वासद्वारा पवित्र आत्माको भरिपूर्ण मागेर है, हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ पापमा पश्चाताप गर्ने र दोस्रो कुरा विश्वासद्वारा पवित्र आत्मामा भरिपूर्ण हुने। अनि यो काम गर्यो भने हामीले चाहिँ पवित्र आत्मामा भरिपूर्ण हुन सक्छौँ भन्ने कुरा हामीले यी दुईवटा कुराहरू चाहिँ अनिवार्य रूपमा गर्न आवश्यकता छ है। पहिलो जानेका सबै पापको पश्चाताप गर्ने है, दोस्रोमा विश्वासद्वारा पवित्र आत्माको भरिपूरी मागेर हामीले चाहिँ पवित्र आत्मामा भरिपूर्ण हुन सक्छौँ। त्यसै गरी परमेश्वरको कतिजना सन्तानहरूसँग पवित्र आत्मा हुनुहुन्छ भनेर भनेको छ। कतिजनासँग हुनुहुन्छ त पवित्र आत्मा? हामी सबैसँग हुनुहुन्छ है। पवित्र आत्मा हामी सबैसँग हुनुहुन्छ, किनकि हामी परमेश्वरलाई विश्वास गरेका व्यक्ति, परमेश्वरमा पश्चाताप गरेको व्यक्ति अनि उहाँलाई ग्रहण गरेको व्यक्ति सबैसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यसै गरी स्वीकार गर्न बाँकी भएको कुनै पनि पाप वा विश्वासको कमी वा अनाज्ञाकारी भएकोले गर्दा सबैसँग पवित्र आत्मा भए तापनि धेरैजना पवित्र आत्माले भरिएका हुँदैनन्। यी कारणहरूले गर्दा उनीहरूले चाहेर पनि पवित्र आत्मा भरिन सक्दैनन्। आमेन। विशेष चाहिँ मानिससँग सबैलाई परमेश्वरले पवित्र आत्मा दिनुभएको हुन्छ, तर पवित्र आत्मा उनीहरूले नपाउनुको कारण के हो त भने विशेष गरी त स्वीकार गर्न बाँकी भएको सबै पाप र विश्वासको कमीको कारणले है, परमेश्वरको आज्ञाकारी नभएको कारणले, विश्वासको कमी भएको कारणले, पापमा पश्चाताप नगरेको कारणले गर्दा नै मानिसहरूको जीवनमा चाहिँ पवित्र आत्मा आउन सक्दैन है। तीन कुराबाट विशेष चाहिँ विश्वास, अनाज्ञाकारी अनि पापबाट पश्चाताप नगरेको कारणले गर्दा पवित्र आत्मा चाहिँ मानिसहरूको जीवनमा आउन सक्दैन है। परमेश्वरले सबैलाई दिनुभएको छ, तर उनीहरूले नपाउनुको कारण मानिसहरूको जीवनमा भएको आफ्नै कमजोरीले गर्दा पवित्र आत्मा उनीहरूले पाउन सकिरहेका हुँदैनन् भन्ने कुरा हामी यो वचनबाट बुझ्न सकिन्छ। कुनै क्रिस्चियन विश्वासबाट पछि हटेको छ भने पवित्र आत्माको ताजापन बढाउन फेरि के के दुईवटा कुराहरू गर्नु पर्ला त भनेर भनेको छ है। यदि कुनै क्रिस्चियन पहिले विश्वास गरेको छ, विश्वास गरिसकेपछि ऊ चाहिँ पछि हट्यो र पछि हटिसकेपछि फेरि उसलाई चाहिँ ताजापन ल्याउनको लागि अब के के कुराहरू चाहिँ गर्नु पर्ला त भनेर भनेको छ। सबैभन्दा पहिले उसलाई पश्चातापमा ल्याउने है, अनि पश्चाताप गरिसकेपछि उसलाई विश्वास गराउने, पश्चाताप र विश्वास हुन आवश्यकता छ है। सबैभन्दा महत्त्वपूर्ण कुरा ब्याकसाइड भएको क्रिस्चियनलाई सबैभन्दा पहिले चाहिँ हामी पश्चाताप गराउन आवश्यकता छ र त्यसको साथसाथै उनलाई विश्वासमा पनि दोहोऱ्याउन आवश्यकता छ। पवित्र आत्माद्वारा भरिएको जीवन कस्तो हुनुपर्छ भन्ने विषयमा बाइबलमा दुईवटा पदले हेरौँ है। अब हामी पवित्र आत्मामा भरिएको जीवन कस्तो हुनुपर्छ भन्ने कुरा हामीलाई बाइबलमा दिएको छ। गलाती 5:22 र 23 हेर्नुहोला। गलाती 5:22 र 23। जब तपाईँ हामीले पवित्र आत्मा पायो र पवित्र आत्मामा भरिपूर्ण भयो, अब पवित्र आत्मा पाइसकेपछि र पवित्र आत्माबाट भरिपूर्ण भइसकेपछि अब हाम्रो जीवन कस्तो हुनुपर्छ? गलाती 5:22 र 23 पद हेर्नुहोला। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, संयम र नम्रता हुन्। आमेन। पवित्र आत्माको फल के के हुन् त भने जब हामी पवित्र आत्माले भरिपूर्ण भइसकेपछि सबैभन्दा पहिले हाम्रो जीवनमा प्रेम आउँछ, प्रेमको साथसाथै आनन्द आउँछ, त्यसको साथसाथै शान्ति आउँछ, धैर्य, हामी धैर्यता साथ बस्न सक्छौँ, हाम्रो जीवनमा दया आउँछ, भलाइ आउँछ, विश्वस्तता रहन्छ, संयम हुन्छ अनि नम्रता हुन्छ। हाम्रो 9वटा पवित्र आत्माको फलहरू छन्। यो चाहिँ हाम्रो जीवनमा पवित्र आत्मा पाइसकेपछि पाउने कुराहरू हुन् है। पवित्र आत्मा पाइसकेपछि हाम्रो जीवनमा यी कुराहरू चाहिँ हामी पाउन सक्छौँ है। अनि पवित्र आत्मा तिनीहरूमा आउनु भएपछि तिनीहरूले शक्ति पाउनेछौ र पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ। आमेन। प्रेरित 1:8 भनेको छ कि, प्रेरित 1:8 फेरि के भनेको छ भने यदि तपाईँ हामीले पवित्र आत्मा पाइसकेपछि तिनीहरूलाई हल्ला, पवित्र आत्मा हामी पाइसकेपछि तिनीहरूले आउनुभएको तिनीहरूले चाहिँ शक्ति पाउनेछौ है। हामीले चाहिँ शक्ति पाउनेछौ। त्यो शक्ति चाहिँ कहाँसम्म पाउनेछौ त भने पृथ्वीको अन्तिम छेउसम्म मेरो साथी हुनेछौ भनेर भनेको छ। जब हामीले चाहिँ पवित्र आत्माको फल प्रेम, आनन्द, धैर्य, शान्ति, विश्वस्तता, नम्रता, संयम, भलाइ, दया हामी जब हाम्रो जीवनमा भइसक्यो, पाइसक्यो भने हामीले चाहिँ पवित्र आत्मा पाइसकेपछि हामीले पृथ्वीको अन्तिम छेउसम्म चाहिँ हामी परमेश्वरको साक्षी हुनेछौँ भनेर प्रेरित 1:8 बताएको छ। माथिको पद अनुसार कुनै पनि विश्वासी पवित्र आत्माले भरिएपछि अब के गर्न चाहन्छ हेर्नुहोस् है। आफै जीवनमा पवित्र आत्माको फल देख्नेछ। आमेन। आफै, अरूले होइन, आफै जीवनमा के हुनेछ? पवित्र आत्माको फल देख्नेछ अनि अरूहरूको बिचमा असल साक्षी हुन आफै सामर्थ्य हुनेछ है। जब मानिसको जीवनमा चाहिँ पवित्र आत्माको फल आउँछ त्यसपछि ऊ चाहिँ सबैभन्दा पहिले त उसले पवित्र आत्माको फल चाहिँ आफै देख्नेछ र त्यसको साथसाथै उसले पवित्र आत्माको फल अरूले पनि देख्नेछ है। अरूले पनि साक्षी, ऊ चाहिँ एउटा गवाईको साक्षी हुनको लागि परमेश्वरले जसरी पवित्र आत्मा पाएको व्यक्ति पृथ्वीको अन्तिम छेउसम्म चाहिँ साक्षीको रूपमा हुनेछ भनेर जसरी प्रेरित 1:8 भनेको छ, त्यसरी ऊ चाहिँ अरूको बिचमा पनि के हुन्छ त असल साक्षीको रूपमा चाहिँ सामर्थ्य हुनेछ भनेर भनेको छ है। माथिका कथनहरूमध्ये कुन चाहिँ सत्य होला त? ल हेरौँ है। क र ख मध्ये, क ख मध्ये हामीले चाहिँ अब कुन चाहिँ सत्य होला त भनेर भनेको छ। माथिको जस्तै कमा के भन्यो, आफ्नै जीवनमा पवित्र आत्माको फल देख्नेछ भनेर भनेको छ। अनि खमा चाहिँ अरूहरूको बिचमा असल साक्षी हुन आफै सामर्थ्य हुनेछ भनेर भनेको छ है। अब क र ख के हुन् त? दुवै ठिक छन् है। क र ख दुवै ठिक छन्। त्यसै गरी अब हामी एउटा पद मात्र हेरेर हामीले वचनलाई अन्त्य गर्नेछौँ। समय अन्तिम अन्तिमतिर पुगेको छ। यदि प्रस्तुत गरिएका बाइबलका पदहरू अर्को भेटमा पनि हामी दोहोऱ्याएका छौँ।
त्यतिन्जेलसम्म एफिसी 5:18 भने जस्तै उहाँको आज्ञा मान्न निरन्तर रूपमा सहायता माग्नुहोस् भनेर भनेको छ। आत्माले भरिपूर्ण हो भनेर चाहिँ हामीलाई बताएको छ। प्रिय मित्र, जसरी तपाईँले दिनदिनको प्रार्थनामा पवित्र आत्माद्वारा भरिन माग्नुहुन्छ, त्यसै गरी उहाँले तपाईँको जीवनमा आत्माका फलहरू पाउनुको साथै सेवाको कामहरू पनि सामर्थ्य बनाउनु हुनेछ है। अब हेर्नुहोस्, यस पाठमा कण्ठ गरेर सिक्नुभएको पद के हो त भने पवित्र आत्माले भरिपूर्ण हो भनेर हामीलाई भनेको छ है। पवित्र आत्माले भरिपूर्ण हो भनेर हामीलाई भनेको छ। अनि यस सन्दर्भमा हामी एफिसी 5:18 अनुसार पवित्र आत्माले भरिपूर्ण हुनुपर्छ। त्यसै गरी पवित्र आत्माले भरिनको लागि तपाईँले गर्नुपर्ने दुईवटा कुराहरू के के हुन् त? हामीले चाहिँ पवित्र आत्मामा भरिपूर्ण हुनको लागि सबैभन्दा पहिले पश्चाताप र त्यसपछि विश्वास हुनुपर्छ है। दुईवटा कुरा नभुल्नुहोला, पश्चातापको साथसाथै विश्वास हुनुपर्छ। अरूको निम्ति आशिष हुने गरी पवित्र आत्मा कस्तो क्रिस्चियनहरूबाट भरिएर पोखिन्छ भनेर भनेको छ। अब अरूको निम्ति आशिष हुने गरी चाहिँ पवित्र आत्मा भरिएर पोखिने क्रिस्चियन कस्तो हुनुपर्छ त? कस्तो हुनुपर्छ? तिनीहरूबाट जो पवित्र आत्माद्वारा भरिएको हुन्छन् भनेर भनेको छ है। पवित्र आत्माद्वारा भरिएको क्रिस्चियनहरूमा यी कुराहरू हुने गर्दछन् है।